अनि आजको भ्लग चाहिँ एकदमै डिफ्रेन्ट हुनेछ, किन भन्दाखेरि आजको भ्लग चाहिँ स्टक मार्केट रिलेटेड छ है। धेरै दिनदेखि म स्टक मार्केटमा भिडियो बनाउँछु भनेर भनिरहेको थिएँ, तर बनाउनु पाएको थिइनँ, कारण चाहिँ छुट्टी नै थिएन है। र आज चाहिँ सिक्किममा स्टेट होलिडे भएको कारणले गर्दाखेरि म घरमै छु अनि मैले सोचेँ एउटा ट्रेडिङको भिडियो बनाइदिउँ भनेर है। हेर्नुहोस्, 8:47 भयो अनि मार्केट चाहिँ 9:15 मा ओपन हुन्छ इन्डियन मार्केट चाहिँ। सो अझै टाइम छ हाम्रोमा। अनि मार्केट ओपन हुनुभन्दा अगाडिको तयारी चाहिँ कस्तो प्रकारले हामी गर्छौँ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ है प्रायः ट्रेडरहरूले चाहिँ इन्टरनेसनल मार्केट हेर्छ यो investing.comबाट। र इन्टरनेसनल मार्केटमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ अब युएसको मार्केटले कस्तो पर्फर्म गर्दैछ भनेर है। गाईहरू भयो, यो चाहिँ जापानको हो। जापानको चाहिँ अब +17, मतलब एकदमै मार्केट फ्ल्याटिस छ अहिले होइन। हेनसेङहरू माइनस, चाइनाको यो हेनसेङ चाहिँ माइनसमा छ। यस्तै प्रकारले हाम्रो यो निफ्टी फिफ्टीको जुन चाहिँ फ्युचर मार्केट छ यो चाहिँ +32 छ अनि ब्याङ्क निफ्टीको हिजोको यो चाहिँ +238ले पोजिटिभ भएको छ। र यो सबै एउटा अन्दाज हामीले लगाएपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एफआइआई डेटा भनेको चाहिँ फरेन इन्स्टिट्युसनल इन्भेस्टर र फरेन पोर्टफोलियो इन्भेस्टर्सले कति इन्भेस्ट गर्यो इन्डियन मार्केटमा भनेर हिजोको डेटमा हामी हेर्छौँ। र हिजोको डेटमा चाहिँ बाई गरेको छ 7,676.7, sorry, 34 crores अनि सेल गरेको छ यति, र टोटल यो डिडक्ट गर्दाखेरि नेट भ्यालु यति बाई भएको छ 1,685.29 करोडको बाई भएको छ। अनि डोमेस्टिक इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ इन्डियाकै इन्स्टिट्युसन्सहरूले चाहिँ कति बाई गरेछ 191, मतलब दुईजनाले नै बाई गरे होइन हिजो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने अब यहाँनिर वान डेको चार्ट यो है, निफ्टी फिफ्टी हाम्रो इन्डियाको एकदमै यो हरियो छ। अब हरियो भन्नु मतलब चाहिँ बढेको, रातो भनेको चाहिँ घटेको होइन। 15 मिनटको लगायो भने यसरी है। सो हामीले के अन्दाज गर्नुपर्छ भन्दाखेरि चाहिँ नर्मली आजको ट्रेड चाहिँ यो निफ्टी ब्याङ्कमा हो। र यो निफ्टी ब्याङ्क चाहिँ अब हेर्नुहोस् तपाईँहरूले है, अन्दाज लगाइहाल्नुहोस्, यो लेभलबाट चाहिँ बढ्न थालेको होइन। अनि अब मार्केट चाहिँ कहिले पनि यसरी सिधा चाहिँ बढ्दैन, यो चाहिँ जहिले पनि अलिकति भोलाटाइल हुन्छ र यसको डाइरेक्सन चाहिँ गयो, फेरि तल झऱ्यो, फेरि बढ्यो, फेरि अलिकति झऱ्यो, फेरि बढ्यो, अलिकति झऱ्यो, फेरि बढ्यो, फेरि झऱ्यो, फेरि बढ्यो, फेरि झऱ्यो, बढ्यो, झऱ्यो, मतलब यो एउटा आफ्नो मुभमेन्ट हुन्छ यसको क्या। र ज्यादातर मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब मार्केट पुरा रिस्की छ, घटबढ भइरहेछ, यही हो क्या। किन भन्दाखेरि चाहिँ यहाँबाट मान्छेले बाई गरेको छ, यहाँ पुगेपछि त सेल गर्छ नि त, यो सेल गर्दाखेरि चाहिँ मार्केट घट्यो, फेरि यहाँनिर बाई गर्छ, यहाँनिर सेल गर्दा अलिकति घट्यो, यसलाई चाहिँ प्रफिट बुकिङ भन्छ। कतिले लस बुक पनि गर्छ, किनभने कतिले यो लेभलमा पसेको छ भने त लस पनि बुक गर्नु पऱ्यो होइन। सो लस बुकिङको कारण, प्रफिट बुकिङको कारणले गर्दा चाहिँ यसरी मार्केट भोलाटाइल हुन्छ। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब ट्रेडिङ गर्दाखेरि चाहिँ हामीले डाइरेक्सन बुझ्नु पऱ्यो। र अहिले ओभरअल यो जुन चाहिँ ब्याङ्क निफ्टीमा चाहिँ 12वटा ब्याङ्क मात्रै छ है। र ओभरअल ब्याङ्क निफ्टीको ट्रेन्ड चाहिँ के छ, अपवर्ड छ अब होइन, उकालो जाँदैछ। त्यही कारणले गर्दाखेरि अप ट्रेन्डमा चाहिँ हामीले नर्मली के गर्नुपर्छ भन्दाखेरि ओह्रालो झर्दाखेरि बाई गर्नु पऱ्यो अनि उकालो जाँदा एउटा लेभलमा सेल गर्नु पऱ्यो, त्यो चाहिँ सोच्नु पऱ्यो होइन। तर यसको मार्केट स्ट्रक्चर भन्छ, अब यो जस्तै ओह्रालो आयो र यहाँबाट उकालो जानु सकेन, ओह्रालो आयो तर यहाँबाट उकालो गएन, तर यो लाइन ब्रेक गऱ्यो अरे, फेरि उकालो आयो, फेरि यहाँबाट ओह्रालै गयो भने मतलब चाहिँ बिस्तारै यसको डाइरेक्सन चाहिँ डाउनलोड हुँदैछ नि त। डाउनलोड हुँदैछ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ आउँदा हामीले बेच्नु पर्यो होइन, अनि यहाँ आउँदा फेरि किन्नु पर्यो। अब मार्केटमा चाहिँ के छ भन्दाखेरि चाहिँ घट्दाखेरि पनि बढ्दाखेरि पनि पैसा कमाउन सक्छ ट्रेडिङ गर्दाखेरि चाहिँ। यो चाहिँ एउटा बेसिक मैले तपाईँलाई दिएको। र यसरी अब हामीले यो अन्डरस्ट्यान्ड गऱ्यौँ यो मार्केट कहाँ कहाँ के के हुनसक्छ भनेर है। अनि अर्को कुरो चाहिँ अब हामीले इन्टरनेसनल मार्केट फ्ल्याट छ भनेर बुझ्यौँ। र अर्को कुरो चाहिँ ब्याङ्क निफ्टी चाहिँ एकदमै हाईमा, यो चाहिँ अहिलेको लाइफ टाइम हाई हो, योभन्दा माथि चाहिँ गएकै छैन ब्याङ्क निफ्टी चाहिँ। र रिसेन्टली चाहिँ लाइफ टाइम हाई पुगेको छ। र लाइफ टाइम हाई पुगेपछि चाहिँ दुईवटा कुरा हुनसक्छ जहिले पनि। अब तपाईँले हेर्नुहोस् है, लाइफ टाइम हाई पुग्दाखेरि चाहिँ जस्तै यहाँनिर पनि पिकबाट झरेको छ, यहाँ पनि झरेको छ। सो दुईवटा कुरो हुनसक्छ। एउटा चाहिँ के हो भन्दाखेरि अहिले यहाँबाट रिभर्सल लिन सक्छ, चान्सेस चाहिँ के छ भन्दाखेरि यसले यहाँबाट सेलिङ दिन सक्छ। या अर्को चाहिँ के हो भन्दाखेरि यो ब्रेक गरेर यहाँ उदाएर उकालो गएर नयाँ हाई बनाउन सक्छ क्या। जस्तै 44,152को लेभलमा छ भने नयाँ हाई यसले 45,000 या 44,500 लेभल्समा जान सक्छ होइन। यो चाहिँ एउटा बेसिक अन्डरस्ट्यान्डिङ हामीले राख्नु पर्यो। र आजको चाहिँ ट्रेड कस्तो भन्दाखेरि अब एकदमै अब यो रिस्क एरियामा छ, किन भन्दाखेरि यो एकदमै हाई जोनमा छ। अब यहाँबाट जे पनि हुनसक्छ, यो उकालो ब्रेक पनि दिन सक्छ, डाउन ब्रेक पनि दिन सक्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले एउटा लाइन कोर्नुपर्छ। त्यो लाइन चाहिँ के भन्दाखेरि यो लाइन है, यो हाईको लाइन अगर ब्रेक गऱ्यो हामी जसलाई यसलाई चाहिँ रेजिस्टेन्स भन्छ, हाईको लाइन ब्रेक गऱ्यो भने चाहिँ हामी बाई गर्छौँ। अनि अब लोको चाहिँ के भन्दाखेरि चाहिँ यो जुन चाहिँ वान डेको यो जुन चाहिँ क्यान्डल छ यसको लो प्राइस चाहिँ यति छ 43,681 र हामी यो दुईटा रेन्जमा याद गर्छौँ। अगर यसले यो लेभल ब्रेक गर्यो भने अर्को सपोर्ट चाहिँ यहाँनिर छ, किन दुई दिन कन्टिन्युसली यही लेभलमा बसेको छ नि त होइन। अनि अगाडिको दिनमा हामीले हेऱ्यौँ भने सायद यो जोनमा निकै बसेको छ क्या। सो यो लाइन पनि हाम्रो इम्पोर्टेन्ट हुन्छ 43,368। यसरी हामी लाइन कोर्छौँ, यसलाई चाहिँ टेक्निकल एनालाइसिस भन्छौँ है हामी। तर योभन्दा माथि चाहिँ कति जान्छ हामीलाई अन्दाज छैन र यसलाई नै अब हामीले डिफ्रेन्ट चार्ट फ्रेममा हेर्नुपर्ने हुन्छ। र एउटा चाहिँ 5 मिनट टाइम फ्रेम हो। 5 मिनट टाइम फ्रेममा चाहिँ अब तिनवटा कुरो हुनसक्छ। एउटा चाहिँ यहाँ माथि ग्याप ओपन हुनसक्छ, एउटा फ्ल्याट ओपनिङ, एउटा चाहिँ ग्याप डाउन है। अनि फ्ल्याट ओपन भयो भने चाहिँ सिम्पल छ होइन, यो ग्यापको जुन चाहिँ थ्योरी छ डिफ्रेन्ट थ्योरी छ र म यसमा एउटा रिसर्च पेपरमा पनि काम गरिरहेको छु। अनि छिटै त्यो विषयमा म एउटा भिडियो बनाएर ल्याउनेछु। सो सपोज आजको मार्केट चाहिँ यहीँ ओपन भयो अरे होइन, यहाँ मार्केट ओपन भयो भने चाहिँ हामी के गर्छौँ, प्राइस एक्सन हेर्छौँ। प्राइस एक्सन भनेको चाहिँ अब यो यहाँ आयो फेरि उता आयो, यसरी यसरी प्राइस एक्सन हुन्छ र कुन चाहिँपट्टि चाहिँ ब्रेक दिन्छ होइन, यसलाई च्यानल पनि भन्छ। माथिल्लो लेभलमा ब्रेक गऱ्यो भने हामी माथि नै बाई गर्छौँ, उँधो ब्रेक गऱ्यो भने हामी उँधो नै खेल्छौँ, तर उँधो खेल्दा चाहिँ हामी पर्खिन्छौँ। ग्याप अप भयो भने चाहिँ के हुन्छ भन्दाखेरि नयाँ सेन्टिमेन्ट बन्ने हो, किन भन्दाखेरि अब अलरेडी नै यो लेभल लाइन इम्पोर्टेन्ट थियो र यसको माथि खुल्यो भने चाहिँ हामी के गर्छौँ, पर्खिन्छौँ। पर्खेर ओह्रालो कहाँसम्म झर्छ है, अब एउटा सपोर्ट यहाँ हुन्छ अनि अर्को सपोर्ट चाहिँ यहाँ हुन्छ। सो कहाँसम्म झर्छ हामी त्यो हेर्छौँ। तर ग्याप डाउन भयो भने चाहिँ फेरि हामी के गर्छौँ, अलिकति फेरि सेन्टिमेन्ट यो ब्रेक गरेन उँधो गयो भने सेन्टिमेन्ट हेर्छौँ। त्यही कारण चाहिँ यहाँनिर अब यसले यसरी रेन्ज बनाउँछ कि फेरि यसले रेजिस्टेन्सको काम गर्छ, किन हिजोको ओपनिङ हो नि त, यहाँ आएपछि फेरि यो उँधै झर्छ कि। So these are all the pre plans which we need to do है। यो प्री प्लान्सहरू चाहिँ हामी गरेर बसेको हुन्छौँ ट्रेडिङ गर्दाखेरि चाहिँ। अलरेडी ठुलो ब्याङ्क चाहिँ एचडिएफसी ब्याङ्क छ, त्यहाँदेखि आइसिआइसिआई ब्याङ्क हो, अनि एक्सिस ब्याङ्क छ, त्यहाँदेखि एसबिआई ब्याङ्क छ। यो चारवटा ब्याङ्कले चाहिँ यो ब्याङ्क निफ्टीको मुभमेन्टलाई चाहिँ इम्प्याक्ट गरेको हुन्छ जहिले पनि है। र के गरेको छु भन्दाखेरि चाहिँ यहाँनिर एचडिएफसी ब्याङ्कको चार्ट पनि छ, यहाँनिर आइसिआइसिआई ब्याङ्कको चार्ट पनि छ, अनि यिनीहरूको पनि आफ्नो आफ्नो लाइनहरू यहाँनिर देख्नु हुँदैछ, आफ्नो आफ्नो लाइनहरू मैले गरेको छु। र अब चारवटा ब्याङ्कमा किन भन्दाखेरि यो चारवटा ब्याङ्कको वेटेज चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ मोर देन 50% छ निफ्टी ब्याङ्कमा चाहिँ। भन्नु मतलब यो चारवटा ब्याङ्क एउटा डाइरेक्सनमा मुभ भयो भने चाहिँ यो ब्याङ्क निफ्टी पनि त्यही डाइरेक्सनमा मुभ गर्छ है, एउटा बेसिक थियो। अनि अर्को चाहिँ अब म चाहिँ केमा ट्रेड गर्छु भन्दाखेरि चाहिँ नर्मली डेरिभेटिभ मार्केटमा ट्रेड गर्छु र डेरिभेटिभ मार्केटको चाहिँ एक्सपायरी हुन्छ। अनि एक्सपायरी भन्नु मतलब चाहिँ त्यो एउटा सर्टन दिनसम्म खेल्न सक्छ हामीले है। अब जस्तै यो 18 मे, आज 16 मे चाहिँ यो 2 दिनको खेला हो, त्यस्तै 25 मेको पनि खेल्न सकिन्छ, त्यस्तै 1 जुनको खेल्न सकिन्छ। र यो 18 मेको हामीले खेल्दाखेरि चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि यहाँनिर दुईवटा छ, यो बिचमा चाहिँ स्ट्राइक प्राइस भन्ने जुन चाहिँ देख्नुहुँदैछ, यो स्ट्राइक प्राइस भनेको चाहिँ यो ब्याङ्क निफ्टी अहिले 44,045 छ। अब यो चाहिँ कहाँसम्म पुग्ने हामीलाई अन्दाज गर्छौँ हामीले होइन। अब जस्तै यो लाइन चाहिँ 43,682 अनि यो ब्रेक गऱ्यो भने चाहिँ 43,500। अब जस्तै किन भन्दाखेरि मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के छ भन्दाखेरि एउटा होल नम्बर है 44,500, 43,000, अब अर्को यहाँनिर 500 होइन, यो जोन अब 1,000को डिफ्रेन्स छ यहाँनिर। अनि मान्छेले चाहिँ अब जो ट्रेडर्सहरूले चाहिँ जुनै चुज गर्दा पनि हुन्छ, 44,200को स्ट्राइक चुज गर्दा पनि हुन्छ। भन्नु मतलब अब म बढ्छ जस्तो लाग्यो अरे है, मेरो अन्दाज चाहिँ यहाँबाट यो मार्केट बढ्छ जस्तो लाग्यो चाहिँ कति बढ्छ भनेर चाहिँ मैले यहाँबाट यो चुज गर्न सक्छु क्या। अनि यतापट्टिको चाहिँ बढ्छ भने चाहिँ यतापट्टि खेल्नु पऱ्यो, यसलाई कल भन्छ है, कल अप्सन। यतापट्टि चाहिँ घट्छ भने चाहिँ पुट अप्सन खेल्नु पऱ्यो। अब यसको वृत्तान्त रूपमा म तपाईँहरूलाई इन्ट्रेस्टेड छ भने म यो डेरिभेटिभमा भिडियो बनाउने छु। अन्त अब मेरो चाहिँ सिम्पल छ, म चाहिँ बाईपट्टि नै गर्छु र 44,500 पुग्छ जस्तो लाग्यो भने चाहिँ what I will do is म चाहिँ यो चुज गर्छु 44,500 र एउटाको दाम चाहिँ 54.85 छ, यहाँनिर देख्नुहुँदैछ तपाईँले। अनि यसको मैले चार्ट रेडी गरेको छु यहाँनिर है, 44,500को 54.85।
अनि यसको यो चार्ट एकदमै रेडी छ। र अहिले अब सपोज मैले सोचेको जस्तै यो मार्केट उकालो बढ्न थाल्यो भने चाहिँ म के गर्छु, म यो बाई गर्छु। अनि बाई गर्नुलाई चाहिँ it's very easy. यहाँनिर यो ग्रिन मतलब बाई, यो मतलब सेल। सो मैले यहाँ क्लिक गरेपछि यहाँनिर यो आइहाल्छ है। अब मार्केट हो भने मार्केटको भाउमा बिक्री हुन्छ, लिमिट हो भने चाहिँ मैले आफ्नै दाम हाल्नु पऱ्यो। जस्तै अहिले मार्केटको भाउ 54.85 छ, मार्केट गरेपछि त्यतिमा बाई हुन्छ, लिमिट गऱ्यो भने चाहिँ मैले आफ्नै यहाँनिर प्राइस चेन्ज गर्न सक्छु। So these are the very basic things है। अब अलिकति ब्रिफिङ दिएको मैले तपाईँलाई। र त्यसको बादमा चाहिँ अब सपोज मलाई यो मार्केट घट्छ जस्तो लाग्यो, मार्केट त जता पनि जानु सक्छ नि त होइन, मार्केट घट्नु पनि सक्छ, बढ्नु पनि सक्छ। यो ओह्रालै जान्छ भनेर चाहिँ कति जान्छ जस्तो लाग्यो भने मलाई 43,500 भनेर मैले सोचेँ भने चाहिँ अब त्यो पनि रेडी छ। घट्यो भने चाहिँ यहाँनिर 43,500 एउटाको 98 छ। र किन्दाखेरि चाहिँ मिनिमम कति किन्नुपर्छ भन्दा चाहिँ 25 क्वान्टिटी, एउटा दुइटा किन्छु भन्दा चाहिँ मिनिमम 25 या त इन मल्टिपल्स अफ that, जस्तै इन मल्टिपल्स अफ 5 अथवा मैले यहाँनिर 15 किन्नु सक्छु होइन, मैले 75 किन्नु सक्छु, मैले 100 किन्नु सक्छु। So in multiples of this मैले बाई गर्नु पऱ्यो। र मेरो माइन्ड चाहिँ एकदमै क्लियर छ अहिले, यो मार्केट लाइफ टाइम हाईमा छ अनि अब कहाँनिर खोलिन्छ है, यो फ्ल्याट खोलिन्छ कि ग्याप अप खोलिन्छ कि यो तल खोलिन्छ, तिनटै कुरो हुन्छ। त्यही अनुसारले accordingly will make a plan. र त्यसको बादमा चाहिँ अब what we will do is हामीले यो इकोनोमिक्स टाइम्समा जान्छौँ अनि यहाँ गएर हामीले मार्केट्समा क्लिक गर्छौँ अनि pre market action what change for Dalal Street while you were sleep भन्ने यो न्युजहरू हेर्छौँ। अनि Bank Nifty at all time high what should you do, यस्तो आर्टिकल्सहरू हामी पढेको हुन्छौँ है। अनि यहाँनिर जस्तै अब आज एचडिएफसीले डिभिडेन्ड दिँदैछ, यो कुराहरू सबै अलिकति अब मतलब न्युज रिलेटेड पनि हामी अलिकति फोकस गरिरहेको हुन्छौँ। र मार्केट 9 बज्यो र 9 बजीदेखि 9:08सम्म प्री मार्केट सुरु हुन्छ। जस्तै यहाँनिर निफ्टी 50 तपाईँले हेर्नुभयो भने नेगेटिभमा खुलिएको छ हो, किन भन्दाखेरि निफ्टी पनि अल टाइम हाईमा छ। अनि 9:08मा पुगेर चाहिँ यो ब्याङ्क निफ्टी पनि कतिमा खुलिन्छ अगाडि नै देखाउँछ। अनि 9:15 चाहिँ मार्केट सुरु हुन्छ। 9:08 बज्यो, घडीमा 9:08 बज्यो अनि यहाँनिर ब्याङ्क निफ्टी 72 पोइन्ट्सले ग्याप अप भएको छ। अगाडि नै देखाइदिन्छु यो चाहिँ अब है, 9:08मा प्री मार्केट भन्छ। सो 44,144मा ब्याङ्क निफ्टी ओपन भएको छ र 44,154 भन्नु मतलब चाहिँ लगभग लगभग यही लाइनमै 154 is just around here, यो लाइनमा नै ब्याङ्क निफ्टी ओपन हुँदैछ, यही जोनमा नै गर्दाखेरि एकदम रेजिस्टेन्स ओपन भएको छ। अलिकति ग्याप अप भएको छ। ग्याप अप चाहिँ कति पोइन्टले भन्दाखेरि हिजोको क्लोज है, चार्ट गरेर हेऱ्यो भने यहाँ छ अनि यहाँबाट 106। अझै अर्को हेऱ्यो भने चाहिँ जस्तै यहाँनिर हिजो 15 तारिक 3:25 क्लोज एक्ज्याक्ट 44,045 छ। अनि आजको हामीले हेऱ्यौँ भने आजको चाहिँ 44,151 र यहाँनिर मार्केट ओपन हुनुसाथ एकदमै ठुलो गतिले झऱ्यो टक्कै यहाँ, किन भन्दाखेरि यो रेजिस्टेन्स थियो। र यहाँनिर हेर्नुहोस् तपाईँहरूले 43,500को कल बढ्नु थाल्दैछ अनि बाई गर्ने it's so easy है। यहाँ गएपछि अब पहिला फर्स्ट ट्राई बेसीले गर्नु हुँदैन, 25 क्वान्टिटीले मात्रै स्टार्ट गर्नुपर्छ। अन्त अहिले ठिकै छ, बाई गरिहाल्नु हुँदैन। कल चाहिँ बिस्तारै रफ्तारले झर्नु खोज्दैछ, तर ज्यादातर चाहिँ अपवर्ड मुभमेन्ट छ है ट्रेन्ड चाहिँ, त्यही कारणले गर्दाखेरि यो पुल ब्याक पनि हुनसक्छ। तर जे पनि होस् अब अलिकति पर्खेरै खेल्ने हो, हेरौँ के हुन्छ। ओपनिङदेखि यहाँदेखि कन्टिन्युस फल हुँदैछ, 196 झन्डै झन्डै 200 पोइन्टको लेभलले फल भयो भनौँ न। हेर्नुहोस् यो अझै फल भएको भएकै छ। र यो 43,500को पुट एकदमै डरलाग्दो रफ्तार पक्र्यो, तर केही छैन, अब अहिले एकछिनमा बाई गर्न सकिन्छ। तर पनि पर्ख्यौँ एकछिन, किन भन्दाखेरि एकदमै डिफिकल्ट जोनमा छ र 5 मिनट्सको बनाउँदा चाहिँ यहाँनिर बाइङ आउँदैछ है। सो यसलाई नै 1 मिनटको क्यान्डल बनायो भने तपाईँले देख्न सक्नुहुनेछ, हरियो क्यान्डल छ यहाँनिर है, हरियो क्यान्डलहरू बनेको छ, मतलब हरियो मतलब बाई गरेको, रेड मतलब सेल गरेको। सो 5 मिनटसम्म पर्ख्यौँ अझै, 9:17 हुँदैछ, 9:19 अनि 9:20 हुन आँट्यो। अब अर्को क्यान्डल बनिन्छ 5 मिनटको। यो सेलिङ हेर्दा त अब डरलाग्दै सेलिङ आएको छ, किन भन्दाखेरि मान्छेले प्रफिट बुक पनि गर्छ है। अस्तिदेखिको यहाँनिर हेर्नुभयो भने बाई गरिरहेको बाई गरिरहेको अनि आज प्रफिट बुकिङ हुनसक्छ। सो यो हतियारलाई अलिकति रेडी पार्नुपर्छ होला 43,500 म अलिकति हेरौँ। सो लस भयो भने पनि आफूलाई अन्दाज आयो भने चाहिँ लस काटिहाल्नुपर्छ। तर अब मेरो पनि के छ भन्दाखेरि चाहिँ प्रब्लम चाहिँ म लस पनि छिटो काट्छु तर प्रफिट पनि छिटो काट्छु क्या अब। तर त्यो इमोसन चाहिँ all about emotion, so it will take some time है। त्यसमा सबै ट्रेडर्सले काम गरिरहेको हुन्छ र यहाँनिर यो जुन चाहिँ सेलिङ आउँदैछ यो it's not a good sign. So I just buy out here maybe 200 quantity. I'll just add on, give a try. Put हालेको छु अनि यहाँनिर प्रफिट पनि देखाउनु खोज्दैछ है। म चाहिँ आज चाहिँ स्क्याल्पिङ नै गर्छु किनभने अलिकति रिस्क छ। जस्तै यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु कति, जस्तै म यहाँ स्क्याल्पिङ गरेँ। So this is a very short scalping, एकदमै सर्ट स्क्याल्पिङ मैले गरेको छु किन भन्दाखेरि यो लाइन जस्ट भर्खर ब्रेक अब नहुनु पनि सक्छ किनभने यो लाइन एउटा सपोर्टको लाइन हो। त्यही कारण मैले चाहिँ आम जस्ट ट्राइङ। फर्स्ट चाहिँ म इनिसियली के गर्छु भन्दा चाहिँ म ट्राई गर्छु अनि यहाँनिर मैले 200वटा क्वान्टिटी लिएको छु है र 930 रुपियाँ मैले लगभग तपाईँहरूको आँखाको अगाडि नै 924मा किनेर 925मा, अब not even 1 minute also होइन, लगभग अब हाफ आधी मिनटहरूतिर I made around 930 होइन। र यहाँनिर अब एकदमै सर्ट स्क्याल्पिङ मैले तपाईँलाई देखाएको, अब यस्तो स्क्याल्पिङ म देखाउने छु। अब यो अझै यहाँबाट ग्रिन भयो अरे सपोज सपोर्ट लिएर कतिको ग्रिन हुन्छ या त उँधो अब सपोज यो यहाँबाट झऱ्यो अरे होइन, यहाँबाट झरेर अब यही लाइनमा आएर यसलाई रेजिस्टेन्स लिएर अब उँधो झऱ्यो अरे सपोज, उँधो झऱ्यो भने म यो लेभलमा म फेरि पुट खेल्न सक्छु हो। अब यो अझै झर्ने रहेछ, यसो साइन हेर्दाखेरि अझै झर्दैछ। So what I can do is I can add more. So I just add 50 quantity only, किन भन्दाखेरि अलिकति यो अलिकति पर्खिन्छु म है। यो झर्ने सिग्नल यो तपाईँको जुन चाहिँ साइन छ यो candle, single candle, it looks like inverse hammer है। पर्फेक्ट ह्यामर त छैन तर अब यहाँनिर यो जुन चाहिँ सेलिङको प्रेसर छ होइन, यो चाहिँ it's a marubozu. Marubozu भनेको चाहिँ एकदमै सेलिङ आउँछ भन्ने साइन हो यो सिङ्गल क्यान्डल चाहिँ होइन। अनि यो पनि यहाँबाट यहाँ यो यहाँदेखि यहाँसम्म बढ्यो तर फेरि सेलिङ आयो क्या। त्यही कारणले गर्दाखेरि चाहिँ सेलर्सहरू छ रहेछ आज है। अनि यहाँनिर सेल गर्दा हुन्छ। So what I will do is I will add another 50 quantity. अहिले फिलहाल 50वटा क्वान्टिटी एड गरेँ। So 50 quantities have added होइन। अब अझै यो झऱ्यो भने अझै म एड गर्नेछु 100वटा। अलिकति साइन त राम्रो छैन होइन, अहिले निक्लिनु पर्ने रहेछ है। अब स्क्याल्पिङ चाहिँ यस्तो पाराले गर्नुपर्छ एकदमै छिटो, किनभने यो चाहिँ सपोर्ट हो नि त होइन, यो चाहिँ सपोर्ट हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब एकदमै होसियारबाट खेल्नुपर्छ। तर यो दुईटा क्यान्डलले चाहिँ हामीलाई अन्दाज दिइसकेको छ कि सेलर्सहरू छ भनेर। सो अघि 113मा मैले 50 क्वान्टिटी मात्रै हालेको कारण चाहिँ त्यो टेस्ट गर्नको लागि, किन भन्दाखेरि अब मेजर ट्रेन्ड अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ पहिला कम्ती क्वान्टिटीबाटै ट्रेड गर्नुपर्छ। So I'm just waiting. So this line becomes very important now, किनभने यहाँबाट बाइङ आएको छ। So will wait. यो लाइन सपोर्टको काम गर्छ भनेको थिएँ र हेर्नुहोस् यहाँबाट सेलिङ आउँदैछ जोरतोरले गर्दाखेरि I think I need to give a try. तर यहाँबाट कतिको बाइङ आउँदैछ है। यहाँनिर चाहिँ बायर र सेलरको एकदमै लडाइँ भइरहेको छ। र अर्को कुरो चाहिँ के भन्दाखेरि ग्याप अप भयो, ग्याप अप भयो, ग्याप फिल गर्यो, फेड भयो ग्याप होइन, फेड भयो, फिल भएर पनि हिजोको क्लोज भन्दा पनि यो लगभग if you do a calculation होइन, 114 points below छ। र यो जोनमा it is acting as a support। Support भनेको चाहिँ more buyers are coming in here है। अब ट्रेडिङ चाहिँ टेक्निकल एनालिसिस हेरेर चाहिँ साइकोलोजी बुझ्नुको लागि हो नि त। सो यो लेभलमा एकदमै बेसी बायर्सहरू आइरहेको छ। सो यहाँनिर बायर्सहरूले सस्टेन गर्नु सक्यो, थाम्नु सक्यो भने चाहिँ अनि यो क्यान्डल अप ब्रेक गर्यो भने चाहिँ नेक्स्ट हाई बनाउँछ। तर अब यो लेभलमा सस्टेन हुन सकेन भने चाहिँ 43,682 is the next target। So त्यही कारणले गर्दाखेरि चाहिँ मेरो आँखा चाहिँ एकदमै यसमा चाहिँ हाबी छ। So let me see, I think I need to, तर यहाँबाट फेरि यो पुल ब्याक हुँदैछ, एकदमै रिस्की जोनमा छ अहिले चाहिँ। कन्फिडेन्ट भएर हामी ट्रेडै गर्नु सक्दैनौँ त्यस्तो जोनमा छ, किनभने अल टाइम हाईमा छ। अघि नै भने एउटा मेक अर ब्रेक सिचुएसन हो यो। एकदमै एकदमै इन्ट्रेस्टिङ प्याटर्न बनिरहेको छ यहाँनिर। अब यहाँनिर के छ भन्दाखेरि चाहिँ अहिले अघि यहाँबाट सुरु भएको थियो अनि मैले भने यहाँनिर डबल टप बनाउँदैछ है। र के भन्दा चाहिँ अझै अर्को टप पनि फेरि यहाँनिर बनाउँदैछ है। सो यो भयो भने चाहिँ ट्रिपल टप हुन्छ। अनि अर्को कुरो चाहिँ यो पोइन्टमा आएपछि फलै हुन सकेको छैन, सरी यो पोइन्टमा आएपछि त्यो राइजै हुन सकेको छैन। यो पोइन्टमा आएपछि फेरि यहाँबाट उकालो जानै सकेको छैन अनि यहाँबाट पनि उकालो जानै सकेको छैन। र यो चाहिँ रेजिस्टेन्स लाइन यहाँदेखि चाहिँ उकालो जानै सकेको छैन नि त। सो अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो पोइन्ट छ है, अनि यो पोइन्ट छ र यो पोइन्ट छ। सो ट्रिपल टप बन्यो भने पनि यो चाहिँ अब झर्ने सिग्नलै हो। मलाई चाहिँ बिहान नै यो जुन चाहिँ मारुबोजु बन्यो होइन, भन्नु मतलब सेलर छ मार्केटमा, त्यही कारणले गर्दाखेरि अलिकति स्केप्टिकली नै खेल्दैछु। अनि अहिलेसम्म अरू ट्रेड लिएको छैन, मैले पर्खि नै रहेको छु। र यहाँनिर हेर्नुहोस् यो सिमेट्रिकल ट्रायङ्गल पनि बन्ने र सिमेट्रिकल ट्रायङ्गलको भनाइ चाहिँ के छ भन्दाखेरि यो ब्रेक गर्यो भनेपछि चाहिँ यसले राम्रो मुभ दिन सक्छ है। यो पोइन्ट यहाँनिर त बिहानको सपोर्ट छँदैछ। सो अब यो पोइन्टमा आएर चाहिँ के गर्छ त्यो म हेर्न चाहिरहेको छु, किनभने यो पोइन्टमा पनि अलिकति सपोर्ट पोइन्टै छ। सो फेरि के हुन्छ भन्दाखेरि यहाँनिर अब यो उँधो नआएको भए चाहिँ डब्लु प्याटर्न हुन्थ्यो होइन, डब्लु प्याटर्न भएपछि फेरि ब्रेक हुन्थ्यो। गर्दाखेरि यो घरि एम प्याटर्न हुँदैछ, घरि डब्लु प्याटर्न हुँदैछ, घरि डबल टप, घरि ट्रिपल टप है, एकदमै त्यो जोनमा छ। अब यहाँबाट यो फेरि यसरी फर्किनु पनि सक्छ। सो भन्नु मतलब एउटा यसले रेन्ज बनाएको छ अहिले क्या, तर यो हाई योभन्दा कम्ती छ भन्नु मतलब ट्रिपल एलएच फर्मेसन बनाउँछ कि यसले भन्ने सोचिरहेको छु मैले। अब सिधै भन्नुपर्दा चाहिँ मेरो अलिकति अहिले चाहिँ फिलहाल चाहिँ प्रफिट बुकिङ आउँछ भन्ने मलाई एक्सपेक्टेसन छ, किन भन्दाखेरि डाउ जोन्स पनि हेर्नु भने पुरा भोलाटाइल चाहिँ एकदमै फल भइसकेको छ अनि अलि रिकभरी भइरहेछ यहाँनिर, तर ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डै छ। अनि इन्टरनेसनल अरू मार्केट हेऱ्यो भने 12:30बाट 12:30मा ड्याक्स खुलिन्छ, ड्याक्स पनि नेगेटिभमै छ। यो सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँनिर 3 बज्न आँटेको छ है, अनि 3 बजे पनि है 3, सो 3 बजीदेखिको मुभमेन्टहरू पनि आज एकदमै फ्ल्याट छ। अनि ट्रेडिङ गर्नु एकदमै डिफिकल्ट परिरहेको छ, किन भन्दाखेरि फ्ल्याट मार्केटमा, फ्ल्याट भन्नु मतलब चाहिँ यहाँबाट मार्केट सुरु भएको अनि अब यही रेन्जमा नै मार्केट चलिरहेछ। अब I mean योबाट घटेको पनि छैन, बढेको पनि छैन, यो भित्र नै छ क्या। अनि आजको मार्केटको रेन्ज चाहिँ फिक्स छ। सो म्याक्सिमम र मिनिमम रेन्ज चाहिँ कतिको भित्रमा छ भन्दाखेरि चाहिँ 290को बिचमा छ र अहिले पनि यहीँभित्र होभर अराउन्ड गरिरहेको छ। र ट्रेडिङ गर्दाखेरि चाहिँ हामीले एकदमै पर्खिनुपर्छ क्या। अनि मैले अघि बिहान मेरो चाहिँ एन्टिसिपेसन थियो है, यो जुन चाहिँ सेलिङ क्यान्डल थियो, यो जुन प्रकारको मारुबोजु क्यान्डल छ, यो हेर्दाखेरि चाहिँ मलाई लागेको थिएन कि अब एकदमै आज यसलाई यो ब्रेक गर्छ भन्ने चाहिँ अहिलेसम्म त गरेको छैन। र यहाँनिर जति पनि हेऱ्यौँ भने चाहिँ अब हामीले यहाँनिर रेजिस्टेन्स क्रिएट गरेको छ, यहाँ पनि रेजिस्टेन्स मतलब यहाँदेखि माथि गएको छैन, हो। यहाँनिर पनि एक प्रकारको फोर्स छ। अनि यहाँनिर एउटा सपोर्ट क्रिएट गरेको छ र यहाँ पनि सपोर्ट क्रिएट गरेको छ। अनि यहाँबाट यो मेबी 3 मिनट्स 5 मिनट्समा अब रिकभरी हुने अर्कै कुरा हो। अनि यहाँनिर 44,500को कल 32 रुपिस छ। अनि यो 43,500को पुट अप्सनमा अलिकति रफ्तार मुभमेन्टहरू हुँदैछ। त्यो चाहिँ छैन, ट्रेन्ड हुनुपर्ने त्यो चाहिँ छैन अहिलेसम्म। सो let's wait, अहिलेसम्म पर्खि नै रहेको छ। अनि ट्रेडिङ चाहिँ एकदमै माछा फिसिङ गरेको जस्तै नै अब एकदमै कुरेर बस्नुपर्ने हुन्छ। अनि मान्छेले भन्छ है अब ट्रेडिङ गरेर सजिलो छ भनेर, तर एकदमै दिमाग खटाउनु पर्ने कुरा छ है। यहाँनिर दिनभरि बसेर कोही बेला केही ट्रेडिङ पनि केही ट्रेड सेटअपै नपाउनु सक्छ आफ्नै हिसाबले, त्यो पनि हुन्छ। हुनसक्छ कतिले यही चार्टमा अब आज मजाले ट्रेडिङ गर्यो होला होइन, तर अब मेरो सेटअप चाहिँ यो एकदमै फ्ल्याट भएको कारणले गर्दाखेरि चाहिँ अब मैले त्यस्तो पोजिसन बनाइनँ। तर अब यहाँनिर यो पुट किन्नु पनि अलिकति डाउटफुलै हुन्छ, कल किन्नु पनि डाउटफुल, त्यो खालको मार्केट भइरहेको छ यहाँनिर। मार्केटले पहिला डाइरेक्सन आफ्नो बनाइहालोस्। अनि यहाँनिर 200 पिरियड मुभिङ एभरेजको लाइन छ। सो हेरौँ यो लाइनमा के गर्ने छ। आशा गर्छु आजको भिडियो तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो होला है। अब त्यो अझै इन्ट्रेस्टिङ हुने थियो अगर मार्केट ट्रेन्डिङ भएको भए चाहिँ। ट्रेन्डिङ मार्केट भएन है। ट्रेन्डिङ भनेको चाहिँ डिरेक्सनमा जानु, यो चाहिँ अब डिरेक्सनलेस यो फ्ल्याट भइरहेछ मार्केट। सो त्यस्तो एडभेन्चरस, त्यस्तो एक्साइटिङ हुन सकेन होइन। तर पनि कतिवटा कुराहरू बुझ्नुभयो होला तपाईँहरूले। फेरि पनि भन्छु, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। यस्तै कतिपय अहिले त भिडियोहरू बनाउँछु। अहिले त मैले यो ट्रेडिङको भिडियो बनाइरहेको छु। अब आउँदो दिनहरूमा चाहिँ इन्भेस्टमेन्ट रिलेटेड भिडियोजहरू पनि बनाउँछु, कतिवटा केस स्टडिजहरू। सो तपाईँहरूको सपोर्ट पाउँछु भन्ने आशा गरिरहेको छु। एकदमै इन्ट्रेस्टिङ कुरो चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ यहाँनिर यो यसले यो जुन चाहिँ प्राइस हेर्नुहुँदैछ है, यो ब्रेक गर्ने ट्राई गरेको छ, तर फेरि यहाँनिरै नै बिहानको यो मैले भनेको जग्गामै सपोर्ट लिँदैछ है। र I think यो फल हुने चान्सेस यस्तो डरलाग्दो सिग्नल चाहिँ देखाइहालेको छैन है। एकदमै स्केप्टिकल। 200 पिरियड मुभिङ एभरेज पनि क्रस गर्यो यसले। So I think I can take some position. अलिकति ह्याङ भयो म यहाँनिर। So let's see what happens है। पोजिसन मैले लिएको छु है। यो फल हुँदैछ, मैले पुट बाई गरेको छु। अनि I have added another points if you see. So how much I have earned is I have earn, यो चाहिँ एकदमै मैले तपाईँहरूलाई स्क्याल्पिङ देखाएको छु। 3427 मैले कमाएको छ अहिलेसम्म है, बसेको दुःख गरेको कतिवटा कुराहरू होइन। अनि यो अझै फल हुँदैछ, यो सार्प फल हुँदैछ अझै। So I think I can trade more. अब फेरि मलाई बजार जानुपर्ने काम आयो है, मलाई माथि आमाले पर्खिरहनु भएको छ। र यस्तो टाइममा चाहिँ अब बेसी एग्रेसिभ ट्रेड पनि गर्नु हुँदैन, बेसी लोभ पनि गर्नु हुँदैन। किन भन्दाखेरि आज म फुल टाइम ट्रेड गरेँ, तर भनेको जस्तो त्यो जुन चाहिँ ब्रेकआउट एक्सपेक्ट गरेको थिएँ बिहानै, त्यो चाहिँ मैले पाइनँ है। यो चाहिँ भर्खर मात्रै यहाँबाट यो ब्रेकआउट दिँदैछ। सो म चाहिँ नर्मली कसरी ट्रेड गर्छु भने यसलाई फेरि एकखेप यहाँ माथि आउन दिन्छु है, अनि यसलाई प्राइस एक्सन भन्छ। यो फेरि यहाँबाट अलिकति फल हुने सिग्नल दियो भने चाहिँ म सेल गर्छु, I mean put किन्छु। सो अघि मैले एकदमै सर्ट टाइम स्क्याल्पिङ गरेँ, किन भन्दाखेरि के हुन्छ नर्मली यस्तो एकदमै इम्पोर्टेन्ट अब सपोर्ट जोनबाट चाहिँ जस्तो झऱ्यो त्यसै तानिहाल्छ। जस्तै यहाँनिर हेर्नुहुँदैछ, यहाँनिर पुल गर्दैछ माथि होइन बाहिर सरले। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब यो टाइम पनि हुन आँट्यो, 3:30 पनि हुन आँट्यो। सो एकदमै छिटो ट्रेड गर्नुपर्ने हुन्छ। अनि आजको मेरो टार्गेट चाहिँ खासमा म अलिकति 5,000 10,000 चाहिँ कमाउँछु भन्ने सोचेको थिएँ, तर त्यो भएन। अनि यहाँनिर मैले I just earned 3427 मात्रै, तर यति पनि not bad होइन इन अ डे। अनि बिचमा म धेरै कामहरू पनि गरेँ अरू, अब यो होइन कि म दिनभरि यहाँनिर स्क्रिनमै बसिरहेँ भन्ने पनि होइन, किनभनेदेखि म अघि धेरै काम गरेँ, घरको कामहरू गरेँ होइन, बजार गएँ, बजार गएर फेरि फर्केर आएँ। अनि अब फेरि बजार आँटेको छु। सो अब चाहिँ म ट्रेड गर्ने मौका पाउँछु पाउँदिनँ होला, किन भन्दाखेरि बेसी लोभ पनि गर्नु हुँदैन है। बेसी लोभ गरी पठाउँछु कोही बेला म होइन, तर अब बेसी लोभ गर्नु हुँदैन, किनभने कमाएको पनि प्रफिट जान्छ। So today I made around 3400 है। यो एउटा त्यस्तो डरलाग्दो अमाउन्ट त होइन, तर यसो सोच्दाखेरि not bad, not bad amount, I'm happy. So आशा गर्छु भ्लग तपाईँले इन्जोय गर्नुभयो होला। आजको यो कन्टेन्ट, भ्लग त के भन्नु होइन, यो चाहिँ एउटा जस्ट एउटा कन्टेन्ट आजको मन पऱ्यो होला तपाईँलाई। अनि यस्तै कतिपय भिडियोजहरू लिएर आउनेछु है। अब अफिस टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म यसरी full time full day trade गर्न सक्दिनँ, किनभने मेरो क्लास हुन्छ। हुन त युनिभर्सिटीमा मैले स्टुडेन्ट्सहरूलाई पनि यही कुरै पढाउँछु होइन, तर अब थ्योरिटिकल हुन्छ त्यो चाहिँ। र अब प्र्याक्टिकली है म प्र्याक्टिस गरेको कारण चाहिँ दुईवटा उद्देश्य चाहिँ खालि पैसा कमाउनु मात्रै होइन, एउटा चाहिँ आफै सिक्नको लागि पनि, किन भन्दाखेरि यही कुराहरू क्लासमा पढाउनु जाँदाखेरि अब मैले आफै अनुभव गरेको छु भने चाहिँ त्यो अझै राम्रो डेलिभरी दिन सक्छु भन्ने I believe that होइन। र अझै हेरौँ, अझै एउटा मौका पाएँ भने चाहिँ I put a trade and I'll then go. अझै एकखेप मौका पाएँ भने चाहिँ एउटा ट्रेड हालेर चाहिँ म जाउँ भनेको। Let's see के हुन्छ, के हुन्छ। 87, I just put 300 quantity मात्रै मार्केटमै पसिदिन्छु। एकदमै यो चाहिँ अब स्क्याल्पिङ, नेक्स्ट लेभल स्क्याल्पिङ गर्दै मैले आज चाहिँ यो चाहिँ, किनभने पोजिसन हेर्नुहोस् न मार्केटको, अब मतलब यस्तो यहाँ आयो, यहाँबाट फेरि गयो, अब यस्तो मार्केटमा चाहिँ अब पैसा कमाउनु चाहिँ भेरी डिफिकल्ट क्या। सो बल्ल बल्ल यो जोन त ब्रेक गरेको छ, तर फेरि यो जति बेला पनि यो यहाँ यसरी रिभर्सल पुल ब्याक आउन सक्छ क्या। सो यो झरिहाल्छ भनेर म चाहिँ यस्तोमा त्यो पुट पोजिसन बनाइहाल्दिनँ, म चाहिँ अलिकति पर्खिन्छु। सो I'm just waiting. त्यस्तै नभन्दै यहाँनिर पुल ब्याक पनि आउँदैछ। सो के हुन्छ भन्दाखेरि चाहिँ पुल ब्याक आउँदा चाहिँ यो कल अप पुट अप्सन जुन चाहिँ छ होइन, यो चाहिँ घट्न थाल्छ। अब जस्तै अघि यहाँनिर 92 देखि 82 पुग्दैछ, अनि यो कलमा पनि हल्का मुभमेन्ट आउँदैछ। तर अब नर्मली मार्केटको स्ट्रक्चर चाहिँ अब अलिकति एउटा मेरो भाषामा चाहिँ चुयो भनौँ न होइन, निक्ल्यो, यो सपोर्ट जोनबाट निक्ल्यो। नर्मली अब तपाईँलाई सपोर्ट के हो, रेजिस्टेन्स के हो भन्ने आइडिया छैन भने चाहिँ अब यसमा अझै म बादमा भिडियो बनाउने छु है। बेसिक भाषामा भन्नुपर्दा चाहिँ यहाँनिर चाहिँ बायर्सहरू बेसी छ, बायर्सले कन्ट्रोल गरिरहेको छ यो पोइन्टमा चाहिँ। जस्तै यहाँ पनि बायर बस्यो नि त, यो माथि जानुभन्दा मेन डिमान्ड is more होइन, प्राइस इन्क्रिजेस भनेको इकोनोमिक्सको सिम्पल थ्योरी। सो जब मान्छेले बेसी बाई गर्छ यहाँनिर, बाई गर्दाखेरि यो माथि जान्छ। सो यो जोन जुन चाहिँ छ, यो जोन जहाँनिर कन्टिन्यू यहाँबाट माथि जानै सकेको छैन होइन, यहाँबाट माथिबाटै तल थिच्दैछ, यो चाहिँ सेलर जोन हो, I mean sellers are more यो जोनमा चाहिँ होइन। र एक एकवटा क्यान्डलको मिनिङ छ अब होइन, क्यान्डल प्याटर्नहरू भन्छ। यसमा धेरै स्टडी छ, यो सिम्पल गर्दा किन्ने बढ्दा बेच्ने त्यस्तो होइन, यसमा धेरै प्याटर्न्सहरू छ, धेरै स्टडिज, मुभिङ एभरेजहरू छ होइन, धेरै कन्सेप्ट छ भनौँ न यसमा। सो यो अब इन्डिपेन्डेन्टली ट्रेडिङ गर्नुभन्दा अगाडि चाहिँ we need to have a lot of knowledge, अनि हामीले धेरै वर्कआउट गरेको हुनुपर्छ। सो आजको दिन राम्रै बित्यो, अनि अझै पोजिसन्स बनाउँछु जस्तो लाग्दैछ मलाई, किन भन्दाखेरि मार्केटमा अझै टाइम छ, 3:17 भयो, मेबी फल, तर यो पोइन्टमा चाहिँ there is a support, यो पनि ब्रेक गऱ्यो भने चाहिँ, तर अब लास्ट मोमेन्टमा चाहिँ फेरि यस्तो डरलाग्दो कोही बेला मुभमेन्ट आइदिने, तर यहाँनिर फल गर्दै यहाँनिर हेर्नुहोस् एकदमै भोलाटाइल छ, market is too volatile right now. अनि यो प्रिमियम पनि त्यस्तो बढेको छैन हेर्दाखेरि चाहिँ। सो के गरौँ सोच्दैछु एकदमै यसमा आजको मार्केटमा चाहिँ अब मेरो भाषामा चाहिँ चट्टेपछि चट्टी निक्लिने खालको खेला हो है। सो यो सपोर्ट is here, अर्को सपोर्ट यहाँनिर बायर चाहिँ एक्टिभ हुनसक्छ। यो लेभल अघि नै लाइन गरेको छु, वान डेको चार्ट मैले तपाईँलाई देखाएको थिएँ है। सो यहाँनिर मुभमेन्ट प्रिमियममा मुभमेन्ट आएको छैन, यहाँनिर सेलिङ हुँदैछ, भल्युम त्यस्तो डरलाग्दो आएको छैन। सो यहाँनिर भल्युम एड हुँदैछ, तर यो फल हुँदैछ है। धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। International market Dow Jones is also flat. So what I need to do, आज सायद मार्केट यतिमै बन्द हुन्छ जस्तो लाग्यो। सो भोलि tomorrow maybe market is going to fall होला मेबी, तर यसले it needs to brake, यो लाइन चाहिँ ब्रेक गर्नु पऱ्यो मेरो लागि। यो लाइन ब्रेक गर्यो भने चाहिँ यो अझै झर्ने सम्भावना छ। अनि यो point is very important support, which is 43,364 point. So के गरौँ अब चाहिँ भन्दाखेरि दोकान बन्द गर्नुपर्छ होला अब चाहिँ, अलिकति सफा गरौँ, साह्रै मैला भयो। अझै झर्ने रहेछ सम्भावना छ 86, तर प्रिमियममा ग्रोथ चाहिँ छैन नि त।
पुल ब्याक हुनसक्छ, किन भन्दाखेरि सपोर्ट छ, सपोर्ट। भोलि चाहिँ खेल्नु मजा आउने रहेछ। भोलि चाहिँ अलिकति ट्रेन्डिङ हुनसक्छ, there is a possibility. र 3:20मा म माथि जानुपर्ने है, बेसी लोभ पनि नगरौँ। सो आजको मेरो यो ट्रेड यहीँ बन्द गर्दछु। अनि आयो तपाईँले यो इन्जोय गर्नुभयो होला। अनि के कस्तो लाग्यो तपाईँलाई यो कमेन्ट बक्समा लेख्नुहोस् होला, कमेन्ट सेक्सनमा। अनि आजको मेरो ट्रेडिङबाट अर्निङ्स भएको छ, बेसी भएन, 3427, 3400 कमाएँ। So anyway, I'm just logging off है। सो अर्को भ्लगमा फेरि भेटौँ ल, यस्तै कतिपय इनोभेटिभ प्रोडक्टिभ भ्लगहरू कन्टेन्टहरू लिएर आउनेछु। So thank you, thank you.